नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र अहिले यो अगस्त 1 हिजोदेखि अगस्त 7 सम्म विश्व स्तनपान दिवस मनाइरहेको छ। विश्व स्तनपान सप्ताह चलिरहेको छ अहिले। र यो सप्ताहको उद्देश्य भनेकै ब्रेस्ट फिडिङलाई, स्तनपानलाई प्रोत्साहन दिनको लागि हो। र आमा र बच्चाहरूले जन्मिने बित्तिकै स्तनपान गर्न पाउने र आमाले स्तनपान गराउन पाउने, यो शिशु र आमा दुवैको यो नैसर्गिक अधिकारको कुरा हो। स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता भन्ने नाराका साथ 32औं विश्व स्तनपान सप्ताह 2024 अगस्त 1 देखि अगस्त 7 सम्म, श्रावण 17 गतेदेखि श्रावण 23 सम्म संसारभरि नै मनाइरहेको छ। र यो कार्यक्रममा विभिन्न सरकारी, गैर सरकारी संस्था, त्यस्तै गरेर नेपाल बाल चिकित्सक समाज नेपासले पनि विभिन्न कार्यक्रमहरू अर्गनाइज गरेर यो सप्ताह मनाइरहेको छ। र अहिले संसारभरिबाट मलाई हेरिरहनु भएको सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई म नमन गर्न चाहन्छु। एउटा आमाले आफ्नो शिशुलाई दिने सबैभन्दा मूल्यवान उपहार भनेकै खोप हो र बच्चाहरूको लागि पहिलो खोप, पहिलो पौष्टिक आहार र रोगहरूसँग जिन्दगीभर लड्ने, रोगसँग लड्ने ओखती भनेकै स्तनपान हो। त्यही भएर बच्चालाई जन्मेको 1 घन्टाभित्र स्तनपान गराउन सुरु गर्नुपर्छ र बच्चा 6 महिना नहुँदासम्म स्तनपान, स्तनपान र स्तनपान मात्र गराइराख्नु होला, पानी पनि दिनु पर्दैन। र बच्चालाई 6 महिनादेखि 2 वर्षसम्म अन्य अन्य पौष्टिक आहारहरूको पनि जरुरी पर्छ। त्यही भएर 2 वर्षसम्म स्तनपान पनि गराइराख्ने र अन्य पौष्टिक आहारहरू पनि दिइराख्नुपर्छ। र आमाहरूलाई जहिले पनि सुरक्षित स्थलको ग्यारेन्टी हुनुपर्छ स्तनपान गराउनको लागि। जति बेला पनि उहाँहरूले निर्धक्क रूपमा सुरक्षित तरिकाले स्तनपान गर्न पाउनुपर्छ। स्वास्थ्य संस्था, सरकारी, गैर सरकारी कार्यालयहरू, सार्वजनिक स्थल, शैक्षिक संस्था, समाजमा सुत्केरी आमाले निसङ्कोच सुरक्षित रूपमा स्तनपान गराउन पाउनुपर्छ र कार्यालय जाने आमाहरूको लागि पनि उहाँहरूले स्तनपान बनाउने सुविधा हुनुपर्छ। र कहिलेकाहीँ कार्यालय जाने आमाहरूले केही घन्टासम्म बच्चाहरू छोडेर जाँदा यो स्तनपानलाई स्टोरेज गर्नको लागि पनि सुविधा हुन जरुरी छ। र स्तनपान भनेको एउटा यस्तो पौष्टिक आहार हो जो बच्चाको वृद्धि, विकास, स्वास्थ्यमा कुपोषणबाट बचाउन, विभिन्न रोगबाट लड्ने क्षमता बढाउन जरुरी हुन्छ र आमाको स्वास्थ्यको लागि पनि त्यो एकदमै महत्त्वपूर्ण छ। आमामा सौन्दर्यता ल्याउन, आमालाई पहिलेकै अवस्थामा ल्याउन, स्तनहरूलाई पहिलेकै अवस्थामा ल्याउन, त्यस्तै गरेर प्राणघातक स्तनको क्यान्सरबाट जोगाउन, त्यस्तै गरेर पाठेघरको क्यान्सरबाट जोगाउन पनि स्तनपानले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र स्तनपान भनेको वास्तवमा अमृत समान हो र सबैजना सरोकारवाला सबैजनालाई, सरकारी, गैर सरकारी संस्था लगायत सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हजुर जहिले पनि सुत्केरी आमालाई सुरक्षित स्थानको व्यवस्था गरिदिनु पर्ने हुन्छ। विशेष गरेर कार्यालय जाने आमाहरू, त्यस्तै गरेर कहिलेकाहीँ यात्रा गरिरहेको आमाहरूलाई सार्वजनिक स्थलहरूमा उहाँहरूलाई स्तनपान गराउने ठाउँ नभएको हुन्छ, छुट्टै कोठा नभएको हुनसक्छ। त्यस्तो अवस्थामा स्तनपान गराउने छुट्टै कोठाको एकदम जरुरी भइसकेको छ र स्थानीय सरकारले पनि त्यसमा केही पहल गर्न जरुरी हुन्छ। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। त्यसको लागि हजुर सबैलाई धन्यवाद। धेरै प्रश्नहरू पठाउनु भएको रहेछ। लक्ष्मी चौधरीजीलाई नमस्ते। गीताजी, डाक्टर साहब, बाबु साँझ पनि खाना मान्दैन, जीवनजल पानी खुवाउन हुन्न कि हुँदैन भनेर लेख्नु भएको रहेछ। मिल्छ हजुर गीताजी, यदि पखाला लागेको छ भने त्यस्तो अवस्थामा सानो बच्चालाई पनि जीवनजल पानी दिन मिल्छ। डाक्टर साहब, मेरो बच्चाले साह्रो आची गर्छ, 45 दिनको भयो भनेर लेख्नु भएको रहेछ। त्यो बच्चाहरू, बढ्ने बच्चाहरू, सानो बच्चाले त्यस्तो गर्छ, चिन्ता गर्नु पर्दैन। गुड मर्निङ डाक्टर साहब, सुत्केरी आमाले पिरो खाँदा केही हुन्छ भनेर लेख्नु भएको छ लक्ष्मी बस्नेतजीले। धेरै पिरो नखानु होला।
हजुरले धेरै पिरो खायो भने बच्चालाई त्यसले कोलिकी पेन हुन सक्छ, पेट दुख्न सक्छ, नखानु होला। डाक्टर साहब, मेरो बेबीको हात खुट्टा एकदम ठन्डा हुन्छ इन टाइम भनेर लेख्नु रहेछ। एकपटक डक्टरलाई देखाउनु होला, पन्जा मोजा लगाइदिने गर्नु होला। सन्तोष सापकोटाजीलाई धन्यवाद छ, मेरो साथी सन्तोषलाई। लक्ष्मी चौधरीले मेरो नानी 16 मन्थको छिन्, उहाँको वेट 9 केजी छ भनेर, राम्रो छ त, वेट राम्रो छ। श्यामजीले डाक्टर साहब नमस्ते, मेरो बच्चालाई दिलमा छेद भएको छ, तपाईँको अपरेसन हुन्छ कि नै भनेर लेख्नु भएको रहेछ। मुटुमा प्वाल लेख्नु भएको श्यामलालजी, एकपल्ट इको गर्नुपर्ने हुन्छ, इको गर्नु पर्ने हुन्छ। अपरेसन त यहाँ हुँदैन, काठमाडौँमा गराउनुपर्छ। पहिले हेर्नुपर्छ अपरेसन गराउने समस्या हो कि। 6 महिना रनिङ बेबी छ, रुममा अल आउट लगाउन मिल्छ कि मिल्दैन भनेर अलि हावा प्रवाह हुने रुममा लगाउनु होला। डाक्टर, मेरो 5 महिनाको बेबीलाई काखमा लिँदा घ्यार घ्यार आवाज आउँछ, सुनिन्छ भनेर लेख्नु भएको रहेछ। स्लाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। सबैजना अभिभावकज्यूहरूलाई म यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। मिनाजी, डाक्टर साहब नमस्कार, हजुर काठमाडौँतिर आउनुहुन्छ कि नै भनेर लेख्नु भएको रहेछ। म दाङमै छु अहिले, काठमाडौँ आउने त्यस्तो प्लान छैन र म शुक्रबारको दिन लमही जान्छु, लमही देउखुरीमा तुलसी सेटेलाइट हस्पिटलमा आज मेरो लमही जाने पालो हो। गीता अधिकारीजीले लेख्नु भएको छ, डाक्टर साहब मेरो बाबुले साँझ पनि खाना मान्दैन, पखाला लागेको छैन, जीवनजल पानी खुवाउनु हुन्छ कि हुँदैन? त्यत्तिकै जीवनजल पानी नखुवाउनु होला। हजुरलाई कहाँ भेट्न सकिन्छ? म नितुजी लेख्नु भएको छ, म तुलसीपुरमा तुलसी बाल अस्पतालमा छु हजुर। शुक्रबारको दिन म तुलसी सेटेलाइट हस्पिटल लमही कोलैमा जान्छु, म आज लमही कोलैमा हुन्छु। साजनजीले लेख्नु भएको छ, बच्चा भएको 8 दिनपछिसम्म पनि सुत्केरी आमाको खुट्टा सुन्निन्छ, यस्तो के कारणले होला? सिरानी तकिया राखेर खुट्टालाई अलिकति माथि राखिदिनु होला र एकपल्ट डाक्टर साहबलाई पनि सल्लाह गर्नु होला। बिनाजीले, डाक्टर मेरो बच्चा 1 महिना भयो, के के खुवाउन हुन्छ, चिसो खाने कुरा भनेर। हजुरले चिसो, धेरै चिसो फ्रिजको नपच्नै सक्ने, आफूलाई घाँटी दुख्ने बिगार गर्ने चिज नखानुला, अरू फ्रिजको पानी नर्मल्ली खान मिल्छ। पुनजीले, डाक्टर साहब मेरो बच्चाले दुध खाँदा पसिना छोड्छ, त्यो पनि नर्मल नै हो। स्तनपान गराउँदा बच्चाहरूको सर्फेस, बडीको सतह र आमाको स्किन टु स्किन कन्ट्याक्ट हुन्छ, छाला टु छाला, त्यो गर्दा तापमान बढ्न सक्छ। कविताजीले 2.5 इयर्सको बच्चा 10 दिन चाहिँ एक्टिभ छ, ठिक छ, ठिक छ, धन्यवाद छ। भावना, डाक्टर नमस्ते, म चितवनबाट, मेरो बेबी 3 महिनाको भयो, बाबुको पैतलाबाट एकदम पसिना आउँछ, त्यो पनि नर्मल हो, चिन्ता नगर्नुहोला। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि हजुर सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, ग्लोबल डेभलपमेन्टल डिलेको बेबीले कसरी इम्प्रुभ गर्ने भनेर मिनाजी लेख्नु भएको रहेछ। के कारणले ग्लोबल डेभलपमेन्टल डिले भयो एकपल्ट चेक गर्नुपर्ने हुन्छ। डाक्टर साहबको सल्लाह अनुसार फिजियोथेरापी गराइराख्नु होला है। बेबीलाई एग खुवाउन हुन्छ कि हुँदैन, कुन भाग खुवाउने भनेर लक्ष्मी वाग्लेजीले लेख्नु भएको रहेछ। दुइटै भाग त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, दुइटै भाग खुवाउनु होला। सेतो भागमा प्रोटिनको मात्रा धेरै हुन्छ, रातो पहेँलो भागमा क्यालोरी धेरै हुन्छ, इनर्जी धेरै हुन्छ, त्यही भएर दुइटै भाग महत्त्वपूर्ण छ। डाक्टर साहब, 3 मन्थ्सको छोरीले युटिआई एन्ड सिआरपी पोजिटिभ देखिएको छ, यदि सिरियस प्रब्लम रबिनजीले डाक्टर साहबको सल्लाह अनुसार औषधि गर्नलाई ठिक हुन्छ हजुर है। हजुरले गएर डाक्टर साहबलाई देखाउनु भयो समस्या, अब डक्टरको काम, हाम्रो काम भनेको त्यसलाई समाधान निकाल्ने हो, त्यही भएर ढुक्क भएर डक्टरसँग गएर त्यो उपचार गर्नु होला, चिन्ता गर्नु पर्दैन हजुर। मनिषाजी लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बाबु 5 दिनको छ, 3 महिना लाग्यो तर वेट 5.5, 5.7, ठिक छ त हजुर, ठिक छ, नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत गर्न चाहन्छु। यो हप्ता स्तनपान हप्ता हो, संसारभरि नै स्तनपान दिवस मनाइँदैछ विभिन्न कार्यक्रमहरू गरेर। र हजुरहरू सबैजनाले स्तनपान सम्बन्धी अवेरनेस आफ्नो समाजमा आफूले जाने जति, आफूले सके जति गराइदिनु होला। र मैले स्तनपानको बारेमा हिजो पनि एउटा भिडियो राखिदिएको थिएँ, हिजो पनि लाइभमा म बोलेको थिएँ, आज पनि यो कार्यक्रम पनि सबैजना अभिभावकज्यूहरूले सेयर गरिदिनु होला। र एउटा सुत्केरी आमाको लागि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा मूल्यवान उपहार आफ्नो शिशुलाई दिने भनेकै स्तनपान हो। त्यही भएर स्तनपान गर्ने अधिकारबाट बच्चाहरूले वञ्चित हुनु हुँदैन।
र कम्तीमा पनि 6 महिनासम्म स्तनपान, स्तनपान, स्तनपान मात्र गराइराख्नुपर्छ र बच्चा 6 महिना पुगेपछि 2 वर्ष नपुग्दासम्म पनि उनीहरूलाई स्तनपान नै गराइराख्ने र अन्य पौष्टिक आहारहरू पनि 6 महिनाबाट सुरु गर्नुपर्ने हुन्छ र बच्चालाई 6 महिनासम्म पानी पनि दिनु पर्दैन। र जहिले पनि सुत्केरी आमाले निसङ्कोच रूपमा सार्वजनिक स्थलमा अथवा कार्यालयहरूमा अथवा पढ्न जाने ठाउँमा निसङ्कोच रूपमा सुरक्षित तरिकाले स्तनपान गर्न पाउनुपर्छ। उहाँको लागि सुरक्षित छुट्टै कोठाको हुन जरुरी हुन्छ। यो सम्बन्धित निकायसम्म यो कुरा पुगोस्। स्थानीय सरकारले पनि यसमा ध्यान दिन एकदम जरुरी छ। कमला बस्नेतजी लेख्नुभएको, डाक्टर साहब नमस्कार, मेरो बाबु 3 महिनाको भयो, दिनमा 7-8 पटक हरियो पातलो दिशा गर्छ भनेर लेख्नु भएको रहेछ। के भएको होला, रोको रोइ गर्छ भनेर लेख्नु भएको। 3 महिनाको बच्चाले दिशा हरियो नै गर्न सक्छ। स्तनपान गर्ने बच्चाहरूले बाइल निकाल्छ, पेटमा पित्त थैलीबाट त्यो बाइलको रङ हरियो हुन्छ, त्यसको कारणले गर्दा दिशाको रङ पनि हरियो हुन्छ। त्यही भएर चिन्ता नगर्नुहोला। प्रिन्स इन्द्राजीले नमस्ते डाक्टर साहब, मेरो बाबु धेरै नै चकचक गर्छ, त्यो नर्मल हो कि? एकपल्ट डक्टरलाई चेक गराउनु होला। बढ्ने बच्चाहरू चकचकै नै हुन्छ। डाक्टर साहब मेरो बेबी 3 महिना भयो, 3-4 दिनदेखि हरियो दिशा भनेर सरू हमाल, त्यो पनि नर्मल नै हो। बच्चाहरूले हरियो दिशा गर्नु नर्मल हो। निशा खरेल थापाजी, डाक्टर साहब नमस्ते, मेरो बाबुले 40 दिनको भयो, 8 दिन भयो दिशा नगरेको भनेर लेख्नु भएको रहेछ। त्यो पनि नर्मल हो, त्यो पनि नर्मल हो। बच्चाहरूले दिशा बार्छ, दिनमा 10 पटक पनि दिशा गर्न सक्छ, 10 दिनमा एक पटक पनि दिशा गर्न सक्छ, त्यो एकदम नर्मल हो। डाक्टर साहब नमस्ते, मेरो बाबुले 40 दिनको भयो, 8 दिनमा दिशा गर्छ, मैले भनिसकेँ। ओमजीले, ओम खड्काजीले, मेरो नानीलाई पखाला लागे, मेरो पखाला लागेको छ, मेडिकेसन त्यति राम्रो काम गरेको छैन, घरै मेडिकेसन दिएको केही भएन, हस्पिटल लैजाँदा के हुन्छ? हुन्छ, हस्पिटल लगेर एकपल्ट दिशाको जाँच गराउनु होला हजुर। स्तनपान गराइराख्नु होला, सानो बच्चा छ भने जीवनजल पानी पनि दिनु होला है, पिसाबको मात्रा कस्तो छ त्यसमा विचार गर्नु होला। नमस्ते डाक्टर, मेरो बाबु 7 डेजको भयो, उसलाई हिचकी गरिरहेछ भने हिचकी लगाएको बेला स्तनपान नगराउनुला, बच्चाहरूलाई यसो यसो ठाडो बनाएर तलदेखि माथि मसाज गर्ने गर्नुहोला। नमस्ते डाक्टर, मेरो बाबी 2.5 मन्थको भयो, घमौरा आएको छ, मैले म्याङ्गो दिनमा 2-3वटा खाने गरेको छु, म्याङ्गो खाएको बारेमा त घमौरा धेरै आउने त होइन? होइन हजुर ममताजी, ढुक्क भएर आँप खानु होला, आँप खानु होला, आँप खानु होला, चिन्ता गर्नु पर्दैन। बच्चालाई हावा प्रवाह हुने रुममा स्याहार गर्नुहोला, पङ्खा मुनि राख्नुहोला, प्रत्येक दिन नुहाइदिने गर्नुहोला। सर मेरो 9 महिना भयो, मजाले हाँस्यो भने हिचकी आउँछ, त्यो पनि नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। सिर्जनाजीले डाक्टर नमस्ते, हामीले बेबीहरूलाई फर्मुला मिल्क धेरै टाइमसम्म दिइराख्यौँ, फर्मुला मिल्क धेरै टाइमसम्म दिइराख्यौँ भने केही इफेक्ट त हुन्न हेल्थमा पछि? अहिले 8 महिना। फर्मुला मिल्क वास्तवमा यो स्तनपान दिवस मनाइरहँदा मैले यो फर्मुला मिल्क को बारेमा त्यो एकदम फर्मुला मिल्क बच्चालाई दिनै हुँदैन, स्तनपान, स्तनपान, स्तनपान मात्र गराउनु होला। हजुरले जति सक्यो स्तनपानमै जोड दिनु होला। यो सन्देश सबैजना आमा बुवा हजुरबुवा हजुरहरूको कानसम्म पुगोस्, मेरो उद्देश्य यही नै छ। र अहिले स्तनपान सप्ताह हो, यो संसारभरि नै स्तनपानलाई प्रमोट गर्नको लागि यो सप्ताह मनाउने गरिन्छ। र स्तनपान भनेको वास्तवमा अमृत समान हो। बच्चा जन्मेको 1 घन्टाभित्र बच्चालाई स्तनपान गराउन सुरु गर्नुपर्छ। बच्चा 6 महिना नहुँदासम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै दिनुपर्छ। 6 महिनादेखि 2 वर्षसम्म पनि स्तनपान जारी राख्ने र बच्चालाई अन्य पौष्टिक आहार पनि जरुरी पर्छ 6 महिना माथिका बच्चाहरूलाई। त्यही भएर सबैजना आमाहरूलाई जति सक्यो हजुरहरूले स्तनपानमै जोड दिनुहोला, स्तनपानमै जोड दिनुहोला। फर्मुला फिड ले कहिले पनि स्तनपानको रिप्लेसमेन्ट गर्न सक्दैन। एक दिनको बच्चालाई चाहिने कुरा, 1 महिनाको बच्चालाई चाहिने कुरा सबै स्तनपानले पुर्याउँछ, तर त्यो फर्मुला फिडले कहिले पनि त्यो पूर्ति गर्न सक्दैन। एक दिनको बच्चालाई चाहिने पौष्टिक आहार र 1 महिनाको बच्चालाई अथवा 6 महिनाको बच्चालाई चाहिने पौष्टिक आहार त्यसमा फरक फरक हुन्छ। त्यही भएर त्यसले स्तनपानले मात्र त्यो पूर्ति गर्न सक्छ। अनु राणाजीले डाक्टर नमस्ते, मेरो बेबी 7 महिनाको भयो, टिथ आइरहेको छ, के गर्नुपर्छ? दाँत आइरहेको छ भने चिन्ता नगर्नुला, कोही बच्चाको दाँत चाँडै पनि आउन सक्छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ, एकपटक सबैजनाले लेखी पनि दिनुहोस् है। र यो कार्यक्रमलाई सबैजना अभिभावकज्यूहरूले सेयर पनि गरिदिनु होला। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराजमा भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। र यो स्तनपान दिवस अहिले हिजो अगस्त 1 देखि अगस्त 7 सम्म संसारभरि नै मनाउने गरिन्छ। र हजुरहरूले पनि यो स्तनपान दिवसको उपलक्ष्यमा सबैजना सुत्केरी आमाहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। चितवनबाट लक्ष्मी वाग्लेजीले, बिन्दाजीले झापाबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। सरू राईजीले ललितपुरबाट, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अमृताजीले काठमाडौँबाट लेख्नु भएको रहेछ, धनकुटाबाट। सुषमाजीले डाक्टर सर नमस्ते, मेरो बेबी 1 वर्षको भयो, 10 केजी छ, राम्रो, एकदम राम्रो तौल हो। सोलुखुम्बुबाट लेख्नु भएको छ। डाक्टर नमस्ते, नर्मल बेबीहरूले कति मन्थ हिँडिसक्नुपर्छ? नर्मली बच्चाहरू 1 वर्षको उमेरमा हिँड्नुपर्छ, कोही कोही बच्चा अलिकति ढिला पनि हिँड्न सक्छ। डाक्टर नमस्ते, मेरो त दुध नै पुग्दैन, कसरी पुर्याउने हो? पुग्छ हजुर, पुग्छ। जति हजुरले स्तनपान गरायो त्यति हर्मोन निक्लिन्छ, हर्मोनले दुध निकाल्ने हो। ढुक्क भएर स्तनपानमा मात्रै जोड दिनु होला। पाल्पाबाट सरू हमालजीले लेख्नु भएको रहेछ, डाक्टर नमस्ते, मेरो बच्चा 3 महिनाको भयो, प्रपरली मिल्क नै खाँदैन, के गर्ने होला? कतै जिब्रोमा लेदो त छैन, एकपल्ट चेक गराउनु पर्छ। बेबीलाई इन्जेक्सन दिएको टाइममा फिभर आउँछ डाक्टर, निको मेडिसिन बेबीको वेट अनुसारको ड्रप दिने हो? हो ममताजी, जति किलो बच्चाको तौल छ त्यति त्यो थोपा औषधि त्यति थोपा दिनु होला। रबिनजीले चितवनबाट, यमुनाजीले धनगढीबाट, रन्जिताजीले डाक्टर नमस्ते, मेरो बाबु 11 मन्थ्सको भयो, जिब्रोभरि सेतो बिबिरा आएको छ, दुध खुवाउनमा मात्रै खान खोज्छ, मेरो दुध खान मान्दैन भनेर लेख्नु भएको छ। जिब्रोमा त्यो ओरल थ्रस आएको छ होला, लेदो छ होला, एकपल्ट डक्टरलाई देखाएर हजुरले क्लोट्राइमाजोल नामको औषधि सुरु गर्नुपर्ने हुन्छ, तर एकपल्ट डक्टर साहबलाई चेक गराउनु होला हजुर के समस्या हो। म ललितपुरबाट मिना पुन्जीलाई धन्यवाद छ। अम्बिका sir, I have been feeding my baby from one side only once 10 months, is there any problem sir? Ambika चाहिँ हजुर दुवै साइडतिर खुवाउने गर्नु होला है। डाक्टर, बेबी 6 महिना पुग्यो, खाना के के दिनुपर्छ? 6 महिनाको दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, मौसम अनुसारको फलफुलहरू सबै सुरु गर्नुला। तेजुजीले डाक्टर साहब नमस्कार, मेरो बाबु 21 दिनको भयो, दुध खाएपछि डकार गराउँदा गर्दैन। ठिक छ, आत्तिनु पर्दैन, यसो यसो गरेर मसाज गरिराख्नु होला। पाण्डे भाइ दाङघोरैबाट धन्यवाद छ। धनगढीबाट करिनाजीले लेख्नु भएको रहेछ। सुषमा गिरीजीले मेरो बाबु 3.5 मन्थको भयो, उसको एउटा अन्डकोष अलिक ठुलो छ, सानो छ सर, डक्टरको सल्लाह अनुसार भिडियो एक्सरे गरेको हाइड्रोसिल भन्नुभयो र यो आफै पनि निको हुन्छ, नभए अपरेसन नै गर्नुपर्छ भन्नुभएको छ। सो एकदम टेन्सन भएको छ, यसको बारेमा केही भनिदिनु भनेर सुषमाजीलाई धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। र नर्मली बच्चाहरू जन्मिँदा एउटा अन्डकोष अलिकति ठुलो हुनसक्छ, पानी जमेको हुनसक्छ। हाम्रो गाउँघरतिर अन्डकोषमा पानी जम्दा सेक्ने चलन हुन्छ, त्यो एकदम गलत कुरा हो। त्यसले छोरा मान्छेमा हुने गुणहरू हराउन सक्छ, त्यही भएर त्यो सेक्ने काम नगर्नुला। कहिलेकाहीँ बच्चा 1 वर्ष हुँदासम्म त्यो हाइड्रोसिल आफै ठिक भएर जान्छ, यदि त्यो इन्सिस्टेड छैन भने, नत्र त्यो आफै हराएर जान्छ, चिन्ता गर्नु पर्दैन। 1 वर्षमा कुर्नुला, भएन भने फेरि डाक्टर साहबलाई देखाउनुला है त। सुषमाजी चिन्ता गर्नु पर्दैन, त्यो नर्मल नै हो। सहनशीला डाक्टर साहब नमस्ते, मेरो बाबुलाई घमौरा आएको छ अनि धेरै नै, के गर्ने होला? एकपल्ट डक्टरलाई देखाउनु होला है। धन्यवाद छ सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। डाक्टर मेरो बेबी 8 महिना रनिङ छ, उभिन थालेको छ, समस्या के हो? प्रोसेस ठिकै होला नि हजुर भनेर। ठिक छ त हजुर, ठिक छ, चिन्ता नगर्नु होला। मेरो बेबी बोयको वेट नै बढ्दैन, 7 केजी छ, 7 रनिङ हो, ठिकै छ, एकपल्ट डक्टरलाई चेक गराउनुला। नर्मली बच्चाहरू जन्मिँदा जति तौल थियो त्यसको 2 गुणा 3देखि 5 महिनामा हुन्छ र त्यसको 3 गुणा 1 सालमा हुन्छ। त्यो अनुसार तौल बढिरहेछ भने चिन्ता गर्नु पर्दैन। डाक्टर मेरो बेबी 4.5 महिनाको भयो, उसको हेड हट हुन्छ, त्यो पनि नर्मल नै हो। दिमाग, यो टाउको भित्र दिमाग हुन्छ र दिमागमा त्यो ब्रेनलाई धेरै रक्त सञ्चार चाहिरहेको हुन्छ, त्यही भएर त्यो तातो हुन्छ। धेरै आमाहरूले ओहो मेरो बच्चाको टाउको तातो छ, केही समस्या भयो कि भन्ने लेख्नु भएको हुन्छ, त्यस्तो केही पनि होइन। मिलनाजीले लेख्न, डाक्टर मेरो म्यासेज रिप्लाई भएन, 5 महिना रनिङ बेबी कोल्टे फेरेर मात्र सुत्न खोज्छ, त्यसले कुनै असर त गर्दैन? गर्दैन हजुर, गर्दैन, चिन्ता नगर्नुलाई। सर डाक्टर बच्चा निदाउँदा 5 मिनटभन्दा बढी किन त्यस्तो भयो? त्यो पनि नर्मल नै हो, चिन्ता नगर्ला। उनीहरूको स्लिप प्याटर्न राम्रोसँग विकासमा आउँदैन, त्यो पछि विकास हुन्छ, चिन्ता गर्नु पर्दैन। 7 मन्थ्सको बेबी बोयको वेट 8 केजी एकदम राम्रो छ, एकदम राम्रो छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो हप्ता स्तनपान दिवस संसारभरि नै मनाइँदैछ। हजुरहरूले पनि जति सक्यो आफ्नो 6 महिनाभन्दा मुनिको शिशुलाई स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनु होला। 6 महिनासम्म पानी पनि दिनु पर्दैन। 6 महिनादेखि 2 वर्षसम्म पनि स्तनपान बच्चाहरूलाई निरन्तर दिनुहोला र 6 महिनापछि अन्य पौष्टिक आहारको जरुरी पर्छ। वास्तवमा स्तनपान भनेको बच्चाले सबैभन्दा पहिलो खाने पौष्टिक आहार हो, सबैभन्दा पहिलो खोप हो। स्तनपान भनेको खोप हो। बच्चाले सबैभन्दा पहिले जन्मिने बित्तिकै पाउने खोप भनेको स्तनपान हो र बच्चाको सबैभन्दा जसरी बच्चाले सास फेर्न पाउने अधिकार छ, त्यस्तै स्तनपान गर्ने बच्चाको त्यो नैसर्गिक अधिकार हो। त्यही भएर हामीहरूले आफ्नो शिशुहरूलाई, आफ्नो शिशुलाई सुत्केरी आमाले आफ्नो दुध खुवाउन पाउने र शिशुले त्यो दुध खाने, त्यो दुवै नैसर्गिक अधिकार भएको हुनाले उहाँहरूले ढुक्कसँग सुरक्षित तरिकाले जस्तो सुकै अवस्थामा पनि जहाँ पनि सुरक्षित भएर उहाँले खुवाउने वातावरण हुनुपर्छ। यो सम्पूर्ण यो सरकारी गैर सरकारी निकायहरू, त्यस्तै गरेर स्वास्थ्य संस्थाहरू, शैक्षिक संस्थाहरू, सार्वजनिक स्थलहरू, समाजमा जहाँ पनि सुत्केरी आमाले निर्धक्कका साथ स्तनपान गराउने वातावरण हुनुपर्छ। यो सम्बन्धित निकायले यसमा सबैले पहल गरिदिनु होला र यो म्यासेजलाई जति सक्यो सेयर पनि गरिदिनु होला यो कार्यक्रमलाई। यति भन्दै म फेरि पनि हजुरहरूसँग समय मिल्यो भने यसरी नै लाइभमा जोडिनेछु। लमै हप्तामा कतिपल्ट आउनुहुनेछ भन्ने लेख्नु आएको छ। म हप्तामा एक दिन आउँछु, शुक्रबारको दिन। हजुरहरूले मलाई त्यहाँ लमैमा शुक्रबारको दिन भेट्न सक्नुहुन्छ। नबिनाजी, डाक्टर नमस्कार, मेरो बेबी 8 महिना रनिङ हो, कति टाइम सोलिड दिने भनेर लेख्न, दिनको 3 पटक दिनु होला। कविजीले गुड मर्निङ डाक्टर, मेरो छोरीको कानको प्वालभन्दा माथिको भागमा सानो प्वाल रहेको छ, यहाँनिर सानो साइनस होला, त्यो प्री अरिकुलर साइनस हो। त्यसलाई यदि बार बार त्यसबाट झम जस्तो आइरहेछ, पाक्छ भने त्यसलाई अपरेसन गरेर फाल्नुपर्छ है, नत्र त्यसले केही भएको छैन भने चिन्ता गर्नु पर्दैन। प्रकाशजीले नमस्कार डाक्टर साहब, म सुर्खेतदेखि, मेरो बच्चालाई 2 महिनाको भयो, हल्का शरीर टाउको पछाडि तातो हुन्छ, बाल क्लिनिकमा देखाएको 96 मात्र, यो नर्मल नै हजुर, चिन्ता गर्नु पर्दैन है, नापेर ज्वरो छैन भने चिन्ता गर्नु पर्दैन। शिवकुमार भट्टराईजीलाई नमस्ते सर, नमस्ते, मेरो छोरी 6 इयर्सको छोरीलाई अलिअलि टाउको दुख्यो भन्ने के होला? सुनिताजी, एकपटक रक्त अल्पता त छैन बच्चालाई, कहिलेकाहीँ रक्त अल्पता कम भयो, कहिलेकाहीँ मोबाइल टिभी जस्ता चिजहरू धेरै प्रयोग गर्दा पनि त्यस्तो दुख्न सक्छ र एकपटक आँखाको डक्टरलाई पनि देखाउनु होला, पिसाबको पनि एउटा जाँच गराउनु होला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। हजुरहरूले मलाई माया गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मर्निङ डक्टर, भर्खर जन्मेको बेबीले कहिलेदेखि भिटामिन डी खुवाउने? जन्मेको दिनदेखि नै खुवाउन मिल्छ हजुर, खुवाइदिनु होला। सृष्टिजीले डाक्टर साहब मेरो बेबी 1 महिना भयो, उसको नोज ब्लक भएको 20 दिन भयो, सन्चो नै हुँदैन, ड्रप युज गरेको छु बट सन्चो नै भएको छैन, बिहान र साँझ धेरै गाह्रो हुन्छ भने स्लाइन न्याजल ड्रप एक एक थोपा राखिदिनु होला। स्तनपान राम्रो गरिरहेको छ भने चिन्ता गर्नु पर्दैन हजुर है त। नमस्कार डाक्टर, मेरो बाबु 15 महिनाको भयो, बाबुको वेट 5.5 केजी, 1.5 मन्थको बच्चा, रचना चौधरी, ठिक छ त, ठिक छ हजुर, ठिक छ। डाक्टर भिटामिन डी कति समयसम्म, 2 वर्षसम्म खुवाउनु होला? यशोदाजीले नमस्कार सर, मेरो छोरी 6 महिना कम्प्लिट भयो, नुन चिनी खुवाउन मिल्छ कि मिल्दैन भनेर 1 वर्ष भएपछि खुवाउनु होला। कति खुवाउने? विष्णुजीले के लेख्नु भयो, कति खुवाउने होला? भिटामिन डीको बारेमा सोध्नु भयो, 400 इन्टरनेसनल युनिट खुवाउनु होला, 1 ml मा 400 इन्टरनेसनल युनिट छ भने है त। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार डाक्टर, मेरो छोराको घमौरा धेरै छ, के गर्नु? तोरीको तेल लगाउने बित्तिकै झन् आउँछ। तोरीको तेल नलगाउनु होला घमौरा भएको बेला, त्यसले त झन् एलर्जी बनाउन सक्छ। छालामा त्यो पसिनाका प्वालहरू बुझिँदा छालामा सङ्क्रमण हुने, पाक्ने डर हुन्छ, नलगाउनु होला। बच्चालाई प्रत्येक दिन नुहाइदिने गर्नुहोला, पातलो कपडा लगाइदिने गर्नुहोला, हावा प्रवाह हुने कोठामा बच्चाको स्याहार गर्नुहोला। डाक्टर साहब मेरो नानीले हातमा एलर्जी आएको छ, के गर्ने? लक्ष्मी लामाजी लेख्नु रहेछ, हातमा एलर्जी आछ भने एकपटक डाक्टरलाई देखाउनु होला, के कारणले एलर्जी आएको छ एकपटक हेर्नै पर्छ। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो स्तनपान सप्ताह हो अहिले, अगस्त 1 देखि अगस्त 7 सम्म संसारभरि नै स्तनपान सप्ताह मनाइन्छ। स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता भन्ने नाराका साथ 32औं विश्व स्तनपान सप्ताह हिजोदेखि संसारभरि नै मनाइँदैछ र यो कार्यक्रम हाम्रो देश नेपालमा पनि विभिन्न सरकारी गैर सरकारी संस्थाहरूले, त्यस्तै गरेर नेपाल बाल चिकित्सक समाजले विभिन्न कार्यक्रम गरेर मनाउँदैछ। नेपाल बाल चिकित्सक समाजले यो स्तनपानलाई सुरक्षित भण्डारण गर्ने टेक्निकहरूको बारेमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछ र सबैजना अभिभावकज्यूहरूलाई यो कार्यक्रममा सहभागी हुन र यो अवेरनेस कार्यक्रम सबै जति सक्यो हजुरहरूले सेयर पनि गरिदिनु होला, मेरो यो अनुरोध छ। स्तनपान भनेको अमृत समान हो, हजुरहरू सबैलाई थाहा भएकै कुरा हो र बच्चा जन्मिने बित्तिकै सबैभन्दा पहिलो पाउने पौष्टिक आहार भनेकै स्तनपान हो, पहिलो खोप लगाउने भनेकै स्तनपान हो र जिन्दगीभर बच्चालाई रोगसँग लड्ने क्षमता विकास गर्ने औषधि भनेकै स्तनपान हो। त्यही भएर बच्चाले आफ्नो आमाको स्तनपान गर्न पाउने, त्यस्तै गरेर बच्चालाई आफ्नो स्तनपान गराउन पाउने, यो दुईटै शिशु र आमाको नैसर्गिक अधिकार हो। त्यही भएर सुत्केरी आमालाई पनि निर्धक्क भएर अफिस कोठामा यात्रा गर्दा, शैक्षिक संस्थाहरूमा, सार्वजनिक स्थलमा सुरक्षित तरिकाले उहाँहरूले स्तनपान गराउने यो आमाको अधिकार हो। यसको लागि सम्बन्धित सरकारी निकाय, गैर सरकारी निकाय, स्वास्थ्य कार्यालयहरू, त्यस्तै गरेर सार्वजनिक स्थल सबैले त्यसमा पहल गरिदिन जरुरी हुन्छ। र वास्तवमा स्तनपान भनेको अमृत समानै हो। त्यही भएर हजुर सबैजनाले जति सक्यो आमाहरूलाई स्तनपान सम्बन्धी जनचेतना फैलाइदिनु होला। सबैजना अभिभावकज्यूहरूलाई मेरो अनुरोध छ। प्रनिसाजीले डाक्टर नमस्ते, मेरो बाबु 15 महिनाको भयो, उसले अरू खाना खाए केही खान मान्दैन अनि दिनमा 3-4वटा बनाना मात्र खान्छ, अनि असर हुन्छ कि नै पेटमा? बनानाले मात्रै पुग्दैन, अन्य पौष्टिक आहारहरू पनि दिनुहोला। हजुरले अनाजहरू दिनुहोला, दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी बनाएर दिनुहोला हजुर है। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यसरी नै प्रत्यक्ष लाइभमा जोडिनेछु र हजुर सबैजनालाई धन्यवाद छ। बज्राजीले लमैमा बच्चाको उपचार राम्रो भएन, अन्यत्र पठाएको, कम्तीमा हजुर 3 पल्ट आउनु पर्यो भन्ने लेख्नु भएको रहेछ। म आउन त कोसिस गरेर आउँछु, हप्ताको एक दिन हजुरहरूले मलाई भेट्न सक्नुहुन्छ। डाक्टर साहब, 2 महिनाको नानीलाई रुगा लाएको छ, के गर्ने भनेर लेख्नु भएको रहेछ। 2 महिनाको नानीलाई रुगा लाएको छ भने पानीको बाफ दिनुला र नाकहरू सफा गरिदिने गर्नुहोला है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिँदै फेरि पनि यो स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता भन्ने नाराका साथ विश्व स्तनपान दिवस 32औं विश्व स्तनपान दिवस 2024 मनाइरहँदा सबैजना अभिभावकज्यूहरूले सुत्केरी आमालाई स्तनपान गराउनको लागि प्रोत्साहन गरिदिनु होला। स्तनपान भनेको अमृत समान हो। सबैजनालाई म धन्यवाद दिँदै फेरि पनि नमस्ते गर्न चाहन्छु। Bye bye.